हेलो साथीहरू, नमस्कार, स्वागत छ तपाईहरुलाई मेरो युट्युब च्यानलमा। सातो बाटो चोक चाहिँ उता भयो, रिङ रोड छाडेर चाहिँ अब यता चापा गाउँ हुँदै वज्रबाराहीतिर लाग्दैछौँ। साथीहरू, अहिले चाहिँ ढोलाहिटी कटेर चाहिँ सुनाकोठीतर्फ आइपुगिसकेको छौँ। त्यहाँबाट हामी लाग्दैछौँ उकालो। ठाउँ ठाउँमा चाहिँ बाटो निर्माण कार्य पनि हुँदै रहेछ। अब जे होस्, बाटो यतिको राम्रै हो, अहिलेसम्म राम्रै छ। लेलेबाट हामी माथितिर लागिसक्यौँ।
साथीहरू, अहिले चाहिँ हामी कालेश्वर महादेव मन्दिरतर्फ लाग्दैछौँ।
अब यो कसले चाहिँ गर्नुभएको हो, कालिज फार्म हेर्नु त कत्रो छ।
त्यही बाटोभरि ऐँसेलु ऐँसेलु फलेको रहेछ। साथीहरू, आज चाहिँ हामी ललितपुरको कालेश्वर महादेव भगवानको चाहिँ दर्शन गर्न गएको भिडियो लिएर आएका छौँ। आशा छ हजुरहरूले मन पराइदिनुहुन्छ भनेर। साथै साथीहरू, तपाईँहरू मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरेर सहयोग गरिदिनु हुन पनि अपिल गर्दछु। साथीहरू, सातो बाटोदेखि ललितपुरको चाहिँ कालेश्वर महादेव भगवानको चाहिँ बाटोको डिस्टेन्स भनेको 50.9 किलोमिटर रहेछ। साथीहरू, सातो बाटोदेखिको चाहिँ हामी यता ललितपुरको चाहिँ कालेश्वर महादेव मन्दिर चाहिँ भगवानको दर्शन गर्न आएका छौँ। अहिलेको अवस्था यो गोटी खेलसम्मको बाटोको अवस्था चाहिँ राम्रो नै छ। मजाले चाहिँ तपाईँको सानो लाइट गाडीहरू पनि, चार चक्के सानो गाडीहरू पनि मजाले नै आउन सक्ने खालको बाटो छ साथीहरू। साथीहरू, यो गोटी खेल, ललितपुरको यो गोटी खेलदेखिको चाहिँ कालेश्वर महादेव मन्दिरको चाहिँ डिस्टेन्स करिब करिब 9 किलोमिटरको चाहिँ, मोटामोटी 9 किलोमिटर रहेछ। अब तपाईँहरू यहाँ आएर एक दिन स्टे गरेर होइन, यो गोटी खेलमा स्टे गरेर यहाँबाट चाहिँ तपाईँ ह्याकिङ पनि गर्न सकिँदो रहेछ। त्यसले गर्दाखेरि साथीहरू, हामी चाहिँ यहाँ एक दिन नाइट स्टे बसेर त्यसको भोलिपल्ट चाहिँ बिहानै ह्याकिङ गर्दै चाहिँ हामी जाने चाहिँ निर्णय गरियो। साथीहरू, हामी चाहिँ यो गोटी खेलदेखिको 6 किलो अलिकति माथि सिसोन भन्ने ठाउँमा चाहिँ गएर त्यहाँ एउटा होमस्टे रहेछ। त्यहाँनिर आएर चाहिँ बुझ्दाखेरि चाहिँ त्यहाँ राम्रो रहेछ, बस्न पनि अलिक शीतल होइन, अलिक हाइटमा रहेछ होइन। त्यहाँदेखिको तपाईँको चाहिँ 3-3.5 किलोमिटर चाहिँ डिस्टेन्स रहेछ कालेश्वर महादेवको। हामी चाहिँ त्यहीँ बसेर त्यसको भोलि बिहान चाहिँ, त्यसको भोलिपल्ट बिहानै जाने निधो गऱ्यौँ। त्यही भएर चाहिँ हामी उकालोतर्फ लाग्दैछौँ। साथीहरू, गोटी खेलदेखिको माथि यो सिसोन भन्ने ठाउँसम्म त होमस्टे भएको ठाउँसम्मको बाटोको अवस्था पनि खासै नराम्रो भन्न मिल्दैन, बाटो पनि राम्रै रहेछ साथीहरू। काहीँ काहीँ चाहिँ अब यो बाटोको अवस्था चाहिँ अलिक नराम्रो रहेछ। काहीँ काहीँ चाहिँ हामी ओर्लिने झर्ने चाहिँ यो मुनि छुन्छ भनेर होइन, त्यो ओर्लिने झर्ने चाहिँ उयो गर्नु पर्दो रहेछ। नत्र अरू चाहिँ खासै अब बाइकहरू चाहिँ मजाले नै आउने बाटो रहेछ। साथीहरू, यो गोटी खेलदेखिको यता माथि उकालो लागिसकेको थियौँ हामी। त्यहाँबाट हिँड्ने क्रममा चाहिँ माथि यो एउटा होमस्टे, जुन अघि मैले कुरा गरेको थिएँ नि, होमस्टे होमस्टे चाहिँ यही हो। अब यहीँसम्म मात्रै गाडी जाने रहेछ। हामी चाहिँ अब यहीँ गाडी राखेर चाहिँ आज यहीँ बस्ने निधो गरियो। अब भोलि बिहानै उठेर चाहिँ हामी उता कालेश्वर महादेवतर्फ चाहिँ जाने चाहिँ ह्याकिङ गर्दै जाने चाहिँ योजना भएको छ। हेरौँ साथीहरू, अब त्यहाँ के कस्तो चाहिँ दृश्यहरू देखा पर्छ सबै तपाईँहरूलाई चाहिँ यसै भिडियोमा समेट्ने चाहिँ प्रयास गर्नेछु साथीहरू।
मेरो नाम चाहिँ सन्मान सिङतान, माङकाल 3, गोटीखेल सिस्वान भन्छ यसलाई।
हजुर हजुर।
ललितपुर हो।
हजुर।
यहाँ गोटीखेल बजारबाट चाहिँ लगभग 6 किलोमिटरमा पर्छ यो। हामीले चाहिँ होमस्टे, सामुदायिक होमस्टे चलाएको छ। सुरुमा हामीले 11 जनाले सुरु गरेको।
हजुर।
गर्दा अहिले चलिरहेको चाहिँ लगभग अहिले 4वटा जति होमस्टे चाहिँ सुरु भइरहेको छ।
यहाँ चारवटा चाहिँ होमस्टे, यहाँ कोही चाहिँ नाइट स्टे गर्न आउनु चाहनुहुन्छ भने चाहिँ चारवटा चाहिँ तपाईँको चाहिँ होमस्टे छ।
हजुर, सजिलैसँग चाहिँ एउटा मैले चलाएको होमस्टेमा चाहिँ लगभग 30जनासम्मलाई चाहिँ हामीले क्यापेसिटी छ।
क्यापेसिटी छ, 30। हजुर।
उहाँ
जस्तो यो तलबाट आउँदा कति किलोमिटर भन्नुभयो?
6 किलोमिटर बजारबाट 6 किलोमिटर।
6 किलोमिटर। अब बाटोको अवस्था पनि ठिकै छ होइन?
बाटो ठिकै छ अहिले, पहिला त बिहालै थियो, अहिले चाहिँ राम्रै छ।
हजुर। अब जस्तो यहाँनिर माथि भगवान् कालेश्वर मन्दिरमा चाहिँ होइन, यहाँबाट आएर एक दिन स्टे बसेर होइन बिहान जान पनि सकिन्छ।
मन्दिर, हजुर हजुर, बिहान जान सकियो।
हजुर।
बिहान गएर बिहानै दर्शन गरेर त्यहाँबाट भ्यू अब उता वीरगञ्ज हेटौँडासम्म पनि देखिन्छ।
मेन चाहिँ त्यो हेर्ने होइन?
हजुर, अनि सनराइज हेर्ने बिहानको, त्यही हुन्छ।
हजुर हजुर हजुर।
अनि त्यहाँबाट फर्केर आउँदा खानाहरू व्यवस्था चाहिँ अर्डर भयो भने व्यवस्था हुन्छ।
को व्यवस्था चाहिँ यहाँ त। हजुर।
हजुर, यहाँ चाहिँ यहाँ आइसकेपछि छुट्नै नहुने ठाउँ चाहिँ एउटा चन्डुङ्गा छ।
चन्डुङ्गा, यो चाहिँ लोकेसन कहाँनिर पर्छ?
त्यहाँ चाहिँ यहाँ हाम्रो होमस्टेबाट 2 मिनट भनौँ, 2 मिनट जति लाग्छ हिँड्ने।
यहाँबाट तपाईँको होमस्टेबाट कति टाढा? वाकिङमा हिँड्दै हिँड्दै गयो भने
वाकिङमा। हजुर हजुर, त्यो खेतीहरू छ।
यहाँको मेन आर्थिक आश भनेको नि त्यही हो।
आर्थिक आश्रय भन्नु नै त्यही हो। अनि
यहाँको चाहिँ किसानै हो, मेन खेती किसानै हो।
हजुर हजुर, अनि दुधजन्य पदार्थहरू उत्पादन हुन्छ, खुवा घोट्ने त्यही हुन्छ यसको।
ए हजुर हजुर। अनि यसको चाहिँ यसलाई व्यापार व्यवसाय गर्नुलाई तलै लानुहुन्छ कि यहीँ तल?
दुध खुवा चाहिँ यसैमा लगेर सिधै काठमाडौँ लाने गरेको छ।
ए सिधै काठमाडौँ सप्लाई हुन्छ।
हजुर,
ए ल त हवस् त, धन्यवाद हजुरलाई।
हस्।
साथीहरू, हामी चाहिँ बिहानै त्यहाँ बसेको ठाउँबाट बिहानै उठेर चाहिँ बिहान 6 बजे नै उकालो लाग्यो। त्यहाँ होटल सञ्चालकले चाहिँ के भन्नुभयो भने अलिक माथिसम्म चाहिँ गाडी जान्छ, त्यहाँसम्म चाहिँ गाडी जान्छ, त्यही भएर चाहिँ त्यहाँसम्म चाहिँ हामी जाने गाडीमै जाने चाहिँ निधो गरेर गाडी लिएर अगाडि बढ्यौँ। अब हेरौँ कहाँसम्म गाडी जान्छ, त्यहाँदेखिको चाहिँ हामी पैदल जानुपर्ने रहेछ। त्यो हामी बसेको होमस्टेबाट चाहिँ करिब 1 किलोमिटर अलिकति माथि आएपछि गाडी नजाने स्थिति भयो। त्यही भएर अब हामी चाहिँ ह्याकिङ गर्दै जाने चाहिँ निधो गरेर अब उकालोतर्फ लाग्दैछौँ।
हामी चाहिँ अहिले तल हामी बसेको होमस्टेभन्दा 1.5 किलोमिटर माथि आइसक्यौँ। कालेश्वर महादेव भगवान् दर्शन गर्न जाँदैछौँ। गाडी नआउँदो रहेछ, यहाँ माथिसम्म फोर व्हिल गाडीहरू चाहिँ पोसिबल छ, नन फोर व्हिल गाडीहरू चाहिँ अलिक गाह्रो रहेछ, गाडी आउनै नसक्ने रहेछ। अरू बाइकहरू चाहिँ मजाले आउँछ यतिको बाटोमा। राम्रो छ एकदम, यहाँको मौसम एकदम चिसो रहेछ। तपाईँ आफैहरू हेर्नुहोस् न। कालेश्वर महादेव मन्दिर जाने बाटो चाहिँ यो रहेछ है। योतर्फ चाहिँ कालेश्वर महादेवको मन्दिर जाने बाटो। त्यो तल चोकबाट चाहिँ नछोडिकन यता कालेश्वर महादेव जाने बाटो छ नि, त्यो बाटो नछोडिकन सिधै सिधै तिरैतिर आउनु पर्ने रहेछ। एकदम सुन्दर शान्त हरियाली आनन्दको ठाउँ रहेछ। तपाईँहरू पनि यस्तो ठाउँ मन पराउनुहुन्छ भने आउनु सक्नुहुन्छ। कालेश्वर महादेव भगवान्लाई चाहिँ दर्शन गर्दै तल गोटीखेतमा आएर एक रात स्टे गरेर तपाईँको चाहिँ त्यहाँबाट चाहिँ हाइकिङ आउन सकिँदो रहेछ। त्यहाँबाट चाहिँ करिब करिब तपाईँको 8-9 किलोमिटर पर्दो रहेछ। दामी ठाउँ रहेछ साथीहरू। तर साथीहरू तपाईँहरू आउनु त आउनुहुन्छ हाइकिङहरू, तपाईँ हामी नै हो। अब तपाईँहरूलाई मैले चाहिँ कमेन्ट गरेको होइन। अब हेर्नु न, यसरी खाएर खानेकुराहरू यसरी जताततै, काहीँ चुरोटको खोल छ, काहीँ के छ, हेर्नु त फोहोरहरू सफा त राखेदेखिको वातावरण स्वस्थ रहे, हामी मानव जाति पनि स्वच्छ रहन्छौँ नै त। त्यो कारणले गर्दाखेरि तपाईँ हामीहरूले चाहिँ एकदम विशेष ध्यान काहीँ ट्राभल गर्दाखेरि अथवा कहाँ कुनै पनि घुम्न जाँदा, हाइकिङ गर्न जाँदा चाहिँ फोहोर मैलाहरूलाई चाहिँ त्यसलाई चाहिँ सही उसको स्थानमा चाहिँ डम्पिङ गरिदिनु हुन अनुरोध गर्दछु म। अब यो कुराहरू मैले चाहिँ भनिराख्नु त पर्ने होइन, तैपनि यहाँ मैले देखेँ अनुसारको चाहिँ मैले चाहिँ हल्का कमेन्ट गरेको नि। यसरी डस्टबिन हुँदाहुँदै जताततै चाहिँ नफालिदिनु होला। यता कालेश्वर मन्दिरतर्फ यात्रा गर्दै हुनुहुन्छ भने अथवा दर्शन गर्न आउनु हुँदैछ भने यति सुन्दर शान्त वातावरणलाई हामीले चाहिँ किन नराम्रो बनाउने, होइन र साथीहरू?
फाइनली कालेश्वर महादेव मन्दिर चाहिँ आइपुग्यौँ। ल फाइनली साथीहरू, कालेश्वर महादेव मन्दिर आइपुग्यौँ। बाटो चाहिँ दामी छ, ह्याकिङ गर्ने ठाउँ चाहिँ एकदम राम्रो लाग्यो मलाई। तपाईँको तल गोठीखेलमा आएर चाहिँ एक दिन स्टे गरेर त्यहाँबाट चाहिँ उकालो लाग्दाखेरि चाहिँ ह्याकिङ पनि हुने, यता भगवान्को पनि दर्शन हुने, एकदम राम्रो स्पट रहेछ यो चाहिँ। ल साथीहरू हेर्नुहोस् न, कालेश्वर मन्दिर, कालेश्वर महादेव भगवान्ले सबै देश विदेश रहनुभएका सबैलाई चाहिँ सुख शान्ति र समृद्धिको र रक्षा गरून्।
साथीहरू, तपाईँहरू चाहिँ ललितपुरको चाहिँ कालेश्वर महादेव चाहिँ दर्शन गर्नु आउँदै हुनुहुन्छ भने चाहिँ मजाले बाटोहरू राम्रो रहेछ, आउन सकिन्छ। बाइकहरू चाहिँ माथि मन्दिरभन्दा अलिकति 1 किलोमिटर तलैसम्म आइपुग्दो रहेछ होइन। तपाईँहरू चाहिँ गोठीखेलमा आएर एक दिन स्टे गरेर त्यसको भोलिपल्ट बिहानै ह्याकिङ गर्ने साथीहरूलाई चाहिँ त्यस्तो अब इच्छुक हुने, अब त्यस्तो इन्ट्रेस्ट हुने साथीहरूले चाहिँ गोठीखेलमा आएर चाहिँ एक रात स्टे गरेर त्यसको भोलिपल्ट बिहानै उठेर चाहिँ ह्याकिङ गर्ने हो भने चाहिँ मजाले चाहिँ 2-2.5 घन्टामा माथि पुगेर फर्किनु चाहिँ भ्याइने रहेछ।